ललितपुरका सम्पूर्ण तपाईँ नगरवासीहरूलाई स्थापनाको 101औं दिनको पावन अवसरमा यहाँहरू सबैलाई म बधाई ज्ञापन गर्न चाहन्छु। 13औं साउथ एसियन गेम्समा जसरी यो मुलुकमै अहिलेसम्मको खेल जगतमा यति राम्रो हिस्टोरिकल रेकर्ड कायम गर्न सकेको थिएन, जुन यो पदक हुन गयो, तसर्थ उहाँहरू सबैलाई नै ललितपुर महानगरपालिकाको तर्फबाट उहाँहरूलाई हामी बधाई ज्ञापन गर्न चाहन्छौँ, उहाँहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूले गरेर हाम्रो शान मान र इज्जत बढेको छ, तसर्थ यहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। ललितपुरकै चेली कल्पना महर्जन, जसले चाहिँ गत वर्ष उत्तरी मोहराबाट उहाँले सगरमाथा चढ्न सक्नुभयो र यो वर्ष हामीले उहाँलाई सगरमाथा चढ्नको निमित्त ललितपुर महानगरपालिकाको तर्फबाट हामीले उहाँलाई स्पोन्सर गर्यौँ र उहाँले सगरमाथाको चुचुरोमा पुगेर आउनुभयो। त्यसको लागि पनि हामीले उहाँलाई ललितपुर महानगरपालिकाका सम्पूर्ण पदाधिकारीहरू र ललितपुर नगरवासीकै तर्फबाट उहाँलाई चाहिँ हामी हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। र हामीलाई खुसीको कुरा, उहाँ चाहिँ एउटा पत्रकार पनि भएको नाताले र पत्रकारहरूको माझमा अहिलेसम्म एउटा महिला पत्रकारले सगरमाथाको दुवै तर्फबाट सगरमाथा चढेको इतिहास छैन, तसर्थ उहाँले चढ्नुभयो र चढेको कारणले नै गर्दाखेरि उहाँ चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा उहाँ चाहिँ दर्ज हुन गइरहेको छ। यो हाम्रो निमित्त चाहन्छु ठुलो कुरा होइन। तसर्थ उहाँलाई हामी एकदमै मुरी मुरी धन्यवादका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। अब कुरा रह्यो ललितपुर महानगरपालिकाले खेलकुद क्षेत्रमा गरेको कार्यको हो। ललितपुर महानगरपालिकाले खेलकुद क्षेत्रमा त्यति भीमकाय कार्य गर्न सफल कार्य गरिरहेको छैन। मात्र हामीले ऐनमा व्यवस्था गरे बमोजिमको गर्नुपर्ने कार्यको व्यवस्थापन हामीले गऱ्यौँ। त्यति मात्र होइन कि हामीले चाहिँ सबैको प्यारो गेम त्यो भनेको फुटबल, फुटबलमा चाहिँ यो मुलुकभरकै भएभरको कप सिलहरू चाहिँ नेपालमा हाम्रो ललितपुर महानगर क्षेत्रमा आओस् भनेर उहाँहरूलाई इन्करेज गर्नको लागि हामीले एउटा पदक अथवा एउटा सिल ल्याएको खण्डमा हामीले चाहिँ 4 लाख रुपियाँ प्राइज दिने भनेर हामीले घोषणा गऱ्यौँ। त मैले पुनः हाम्रो यो फुटबल टिमहरूलाई चाहिँ म इन्करेज गर्न चाहन्छु, तपाईँले जितेर ल्याउनुहोस्, हामी तपाईँलाई चाहिँ एउटा गेम एउटा सिलको चाहिँ हामी 4 लाख रुपियाँको दरले तपाईँलाई हामी पुरस्कृत गर्छौँ। अब यही अवसरमा यहाँलाई थाहा छ, हामीले ललितपुर महानगर क्षेत्रभित्रका एन्फामा दर्ज भएका ए डिभिजन, बी डिभिजन र सी डिभिजनका फुटबल टिमहरूलाई उहाँहरूको लिग प्रिपरेसनको निमित्त सहयोग होस् भन्नको लागि हामीले ए डिभिजनलाई वार्षिक 4 लाख, बी डिभिजनलाई 3 लाख र सी डिभिजनलाई चाहिँ 2 लाख रकमको हामीले व्यवस्थापन गरेका छौँ र त्यो रकम चाहिँ अब हामी निकट भविष्यमै दिन गइरहेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र खेलकुद क्षेत्रमा लाग्नुभएका तपाईँ सम्पूर्ण खेलाडी मित्रहरूलाई म ललितपुर महानगरपालिकाको मेयरको हैसियतले यहाँहरूलाई चाहिँ म इन्करेज होस् भन्नको लागि म अझ यहाँहरूले अहिले साउथ एसियन गेम्समा जुन पुरस्कार प्राप्त गर्नुभयो, अब योभन्दा पनि ठुलो एसियन गेम्स, ओलम्पिक आदि इत्यादि इन्टरनेसनल गेम्सहरूमा यहाँले चाहिँ पदक जितेर आउनुहोस्। आजको भन्दा पनि मनज्ञ बढी रकमको चाहिँ हामी पुरस्कार तपाईँलाई दिनेछौँ। यसको लागि मैले आज यही प्राङ्गणबाट घोषणा गरेँ र जसले गर्दाखेरि तपाईँहरू सबैले इन्करेज होस् भन्ने पनि म चाहन्छु। ललितपुर महानगरपालिकाले अहिलेसम्म भएभरिको काम कुराको सन्दर्भमा पनि यहाँले चाहिँ टिक्का टिप्पणी गरिदिनुहोस् भन्ने चाहिँ मेरो विशेष अनुरोध छ।
अहिले नेपाली राजनीतिको स्थानीय तहको कुरा गर्दाखेरि अलिकति गाईगुई सुन्नमा आएको छ कि सिहदरवारकाे भ्रष्टाचार स्थानीय तहमा सरेको छ भन्ने कुरा पनि सुन्नमा आएको छ। तर म यहाँलाई अनुरोध गर्छु, ललितपुर महानगरपालिकामा त्यो आएको छैन, छ भने तपाईँले मलाई जानकारी गराउनुहोस्, हामी त्यसलाई निमित्यान्न पारिदिन्छौँ। यति कुरा मैले यहाँहरूसँग व्यक्त गर्दै यहाँहरूको सार्वभौम उपस्थितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो ललितपुर महानगरपालिकाको 101औं ह्याप्पी बर्थडेको पावन अवसरमा यहाँहरूको उपस्थितिलाई चाहिँ पुनः पनि धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमलाई चाहिँ म यी विसर्जन भएको घोषणा गर्दछु।